गाडी चार्ज, गाडी 70% छ क्या यसको त। कति पर्सेन्ट छ यसको?
70 पुग्यो,
70 पुग्यो। आम्मा, को को छ यहाँभित्र? केटो ठिकै छ?
70 पुग्यो। तिमीहरूको 60 पुग्यो।
हाम्रो 50। यहाँ एउटा भर्खर चार्ज हालिरहेछ। चाहिँ नहिँड है बेलुका, अहिले मान्छेहरू भाग्छ। ल ल ल, यहाँ हाम्रो अर्को गाडी चार्जमा कति पर्सेन्ट भयो यो? 58 भएछ। अफ।
वानमा मात्रै राम्रो देख्दो रहेछ त, उयसमा राम्रो देख्दैन, 0.5मा राम्रो आउँदैन रहेछ। 6 बजे पुगेको होला, 6 6:30 बजी पुगेको। अब अलिक चार्ज थप्नुपर्छ फेरि। के भयो दाइ? अब चार्ज थप्नु फेरि।
कम्ती बोल्नु भनेर कम्ती बोल्नु भन्नु त मामालाई कम्ती बोल्नु भन्नु न।
ओ दा, ओ दा, ओ तिमी चाहिँ कम्ती बोल कि धेरै बाँच्छौ?
यो त रेकर्डै हो।
तर कम्ती बोल धेरै बाँच्छौ।
म मार्छु, तिमी मर्छस् लाग्छ साथी।
मामा मामा जस्तै हो।
भनिदिनु न यहाँ यसरी हौ।
यी डिसिप्लिन यहाँ आएपछि म हामी हेर नि।
होइन मामा भनिदिनु न के हो, कति अरबको? ए तर त्यस्तो भन्नु हुँदैन,
होइन, आज शनिबार भएको थियो नि, म त गइदिन्थेँ, एउटा भए पनि ढुङ्गा नै टिपिदिन्थेँ, तर के हो न अब घर जानु पर्छ नि त, समस्या यस्तै छ मान्छेको।
ढुङ्गा टिप्नु चाहिँ जान्थ्यो, घर जानै पर्यो।
तिमी चाहिँ कम्ती बोल कि धेरै बाँच्छौ ल दा?
समस्या यस्तै हो।
ल। हाम्रो गाडीको ब्याट्री सक्नु आँट्यो, त्यो कारण फेरि चार्ज गर्दैछ यहाँनिर। यो चाहिँ गाडीको चार्ज गर्ने जग्गा रहेछ यहाँ। हामी अहिले कता आइपुग्यौ?
अब इटरी पुग्यो, पुग्यो।
इटरी है, इटरी आइपुग्नु आँट्यो। ए गाडी चार्ज गर्ने जग्गा यहाँनिर। हाम्रो गाडीको फोनको जस्तो चार्ज सक्नु आँटिसक्यो अन्त, नत्र हामी पुग्दैन अरे काँकडीभित्र।
फोन चार्ज गर्ने यो पावर ब्याङ्क लिँदा दामी।
यो पावर ब्याङ्कले गाडी चार्ज गरिदिने
ए आरामले नि त्यहाँबाट सिधै उहाँ घर पुगाएर पनि फेरि यिनीहरू पुग्छ बिना चार्ज हाले।
अनि चार्ज हाल्नु थालिसक्यो। यहाँ अन गर्नुपर्ने रहेछ नि त है। ल चार्ज पनि स्टार्ट भयो। ओ के खाने,
ल
के खाने? कफी, कफी, कफी खाइदिउँ है।
उयो हेरौँ न के के छ देखाउनु त। उयो मलाई पुरा खानु मन लाग्यो।
कफी के खाने?
होइन त उयो lemon soda ल।
Lemon soda. ओ दाइ, ओ दाइ, लेमन सोडा ल्याइदियो त दुइटा। ओ दाइ, ओ लेमन सोडा दुइटा। ल कति मिनट लाग्छ? ओ दाइ कति? त्यहाँ चाहिँ कसलाई सोध्नु अहिले? दाइहरू त तिमीहरू रहेछ बाहिर। ओ अटेरी गरेको यिनीहरूले, अटेरी गरेको यिनीहरूले।
म यहाँबाट त मन परेन मलाई क्या।
म यस्तो यस्तो खालको कहाँ हुन्छ अन्त यसरी बसेर? ओ दाइ, त्यो झारन कम्मरमा राखेर कहाँ हुन्छ दाइ? बनाइदेऊ, बनाइदेऊ, लेमन सोडा बनाइदेऊ। न्युज देखाऊ, न्युज, न्युज खोइ न्युज।
साइनिङ ब्राइटली यहाँ हेर्नुहोस्।
हजुर 4 एममा देख्छ भनेको चाहिँ यहाँ माथि छ है ऊ भेनस चाहिँ,
सिलास दाले फेरि कहाँ टाढामा घर रहेछ एउटा मात्रै अरे।
ऊ भेनस हो यहाँनिर। ए भेनस प्लानेट चाहिँ हामीले देख्यौँ आज 4 बजी उता देख्छ भन्दै थियो, तर अहिले टाइम कति भयो?
टाइम तपाईँको
4:52 भएछ। यहाँनिर तपाईँहरूले भेनस प्लानेट देख्नुहुनेछ। मनाङबाट 4 बजी देख्छ भन्दै थियो, तर हामीले चाहिँ देख्यौँ। मर्निङ स्टार पनि भन्छ यसलाई, होइन भाइ?
यस भेनस।
त तिमीले चाहिँ कस्तो अन्त उयो भनेको? हेर्नुहोस् यहाँ कहीँ छैन त्यस्तो वरिपरि आकाशमा। ए गुड मर्निङ सबैजनालाई। हामी हिजो 9:30 हिँडेको भोजपुरबाट, अहिले हामी इटरी आइपुग्यौँ। अनि हामी गाडीको गाडीमै छौँ होइन। अहिले इटरी आइपुग्यो, अझै छ यहाँबाट 2 घन्टा, 2 घन्टा लाग्ने, 3 घन्टा लाग्ने रहेछ होइन।
त्यस्तै
अनि यहाँ हेर्दा हेर्दा उज्यालो भइसक्यो। हाम्रो आज नसुत्ने पार्टी चाहिँ यहाँ अगाडि छ, ऊ क्याप लाउने, क्याप लाउने, बिचमा बस्ने, अनि यता साइडमा अर्को क्याप लाउने। तिनजना चाहिँ सुतेको छैन। आज कसरी खेल्छ पनि फुटबल।
म पनि सुतेको छुइनँ त।
यहाँ पनि सुतेको छैन। गोलकिपरले चाहिँ आज गोली नपक्रेर चाहिँ पोस्टहरू पक्रिन्छ जस्तो लाग्दैछ। हामी सुत्यो।
म चाहिँ कुखुरे निन्द्रा हल्का।
अब जाँदैछ हामी यहाँ इटरी। अब 3 आवर्सको जर्नी छ।
यहाँ सुतेको देखाइदिनु न यहाँ।
ए यहाँ ऊ गाडीमा चढेकोदेखि सुतेको ऊ, उसलाई अहिलेसम्म थाहा छैन को कहाँ कहाँ झऱ्यो, के के गर्यो भनेर केही थाहा छैन।
फोटो आएको छ तपाईँको?
हामी काँक्रेभिट्टा आइपुग्यौ बल्ल। कति बज्यो भाइ?
7:40 मात्रै।
7:30। निन्द्रा लाग्यो झप झप। अब चाहिँ हामी यहाँ काँक्रेभिट्टा, अब यहाँदेखि चाहिँ अब हामी कहाँ जान्छ त्यो चाहिँ थाहा छैन। के भयो, निन्द्रा पुग्यो केटाहरूको? निन्द्रा पुग्यो? यहाँ त झन् सुतेको पनि छैन हो। अलिकति भए पनि सुत्यो नि।
लिउँ न यसो याद हुन्छ दाइहरू।
यो दुईजना हाम्रो पाइलट दाईहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, हामीलाई यहाँ राम्ररी ल्याइ पुऱ्यायो।
यहाँ हाम्रो मेन पाइलट त यहाँ हुनुहुन्छ, हेर्छ
अब फर्किँदा पनि राम्ररी जाने हो।
दाइ। उता इन्डियातिर पनि भाइरल गरिदिनु उहाँलाई, उहाँ एकदम फेमस गुरुजी हो भोजपुरको।
ए त गुरुजीहरूले राम्ररी ल्याइदिए।
दले गुरु भनेपछि सक्यो, दले गुरु भनेपछि एकदम फेमस।
गुरुजीलाई निन्द्रा चाहिँ खतरा लाग्यो जस्तो लाग्दैछ। ल धन्यवाद छ तपाईँहरूलाई, फेरि भेटौँ ल।
ल हजुरहरूलाई पनि धन्यवाद। ल झोला एकछिन राखेर फोटो खिचौँ न सबैजना। तिम्रोमा कस्तै आउँछ क्या?